दर्शक दीर्घा अर्थात् तपाईहरुको छिमेकी प्रतिस्पर्धी थियौँ होला। आजबाट यो घन्टी यो छातीमा झुन्ड्याएर तपाईहरुको परिवार बनेका छौँ। विशाल विद्रोह एउटा, जसले तानाशाहहरूलाई लुक्न बाध्य बनायो। म सफल विद्रोह भन्छु, भ्रष्टहरूलाई थरथर काँप्ने बनाइदियो। अघि सुरेनजीले भन्नुभयो सबै क्षेत्रमा अति धेरै नेपालको कन्डिसन, अरू क्षेत्र छोडिदिनु जसलाई हामी भगवान भनेर पूजा गर्छौँ, न्यायिक क्षेत्र घुमाएको छ, घुमाएको छ मान्छेहरूलाई। न्यायिक क्षेत्र जहाँ सम्पादन हुन्छ धेरै चिजहरू, परिवारवाद हावी। रविजी, तपाईँ र बालेनजीको हस्ताक्षरले यो देशलाई एकछिन झकझोर दिएको छ के। अस्ति 24 गते भागे हेलिकप्टरमा, भदौ 24 गते भागे हेलिकप्टरमा बालेनजी र तपाईँको सिग्नेचरले भाग्ने बाटो फेरि बन्द भएको छ। त्यसको हिस्सा हुन हामी आइपुग्यौँ। जेएनजी विद्रोह, घुस नखाऊ भन्न नपाउने हामी, अरब अरबको करोड करोडको कुटी नबनाऊ हामी भन्न नपाउने, गोली ठोकिदिने, अझ निर्दोष अरे, सबभन्दा राम्रो ज्ञानी मै अरे, सर्वज्ञानी। त्यसकारण जेएनजी विद्रोहले उठाएका जायज न्यायिक एजेन्डाहरूलाई पुरा गर्ने काम तपाईँ हाम्रो हो, राष्ट्रिय स्वतन्त्र पार्टीको हो। रातारात सामाजिक सञ्जाल बन्द गरिदिने, फेरि पनि गल्ती गरिरहेको छैन भन्ने कस्तो शासकहरू जन्मायौँ हामी। 64मा एउटा पार्टीलाई भोट दियो, चुनाव जितेको 4 महिनापछि त आजदेखि मेरो पार्टीमा नआइज भन्छ। किन? हामी दुईजना सांसद छौँ, एउटा सरकार बन्यो भने अर्को सांसद मन्त्री बन्छ, अर्को सरकार बन्यो भने अर्को मन्त्री बन्छ। त हाम्रो पार्टीमा रहेछ भने हामीलाई मन्त्री बन्न दिँदैनस्। 70 सालमा अर्को पार्टीलाई सहयोग गर्यो, हामीलाई जेल पठाएर ऊ काङ्ग्रेस छिर्यो। 74को चुनाव जेलबाटै लड्यौँ, जेलबाट ननिस्किँदै पार्टी टुक्रा टुक्रा भएर 79को चुनावमा ल सब चिज तय होस्। अब सुरेनजीले भनिहाल्नुभयो, चितवन आइसकेपछि ढकेलिए हामीलाई। हो, आज तपाईँहरूसँग एकता गरिराख्दाखेरि, तपाईँहरूको पार्टीमा हामी समाहित भइराख्दाखेरि हामीलाई क्वेसन छ, कतिवटा पार्टी चेन्ज गरिस्। हो, न्याय नपाउँदासम्म हामी राजनैतिक सङ्गठनहरू, राजनैतिक नेतृत्वहरू, राजनीतिक गार्जेन हामी खोज्दैछौँ। राजनीतिक नेतृत्व मात्र होइन, यो देशले नेतृत्व पाएन, गार्जेन पाएन। विश्वस्त छौँ, विश्वस्त, आत्मैदेखि विश्वस्त भएर आएका छौँ। घन्टी हल्लाइसक्यौँ।
अन्तमा दुईटा कुरा भन्छु। सुदूरपश्चिमका साथीहरू, तपाईहरूको टिकट खोज्न हामी आएका छैनौँ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, रूपन्देही, नवलपरासी, चितवन, बारा, पर्सा, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, उदयपुर, सुनसरी, मोरङमा केही क्षेत्रमा थारू बाहुल्य क्षेत्र छ। तपाईहरू टिकट लिनुस्, जिताउन आएका छौँ। यो पार्टीले लक्ष्मण थारू त टिकट नले, मान्छेले जिताउन हिँड भन्यो भने म तयार छु। आज पार्टी प्रवेश गर्यो, पार्टी राजनीतिमा लाग्यो, संसद बन्न हतार, संसद भइसकेपछि मन्त्री बन्न हतार, मन्त्री हुने बित्तिकै नयाँ गाडी नयाँ घर बनाउन हतार। त्यो रेसमा हामी छैनौँ, त्यो रेस त्यागिरहेका छौँ। अन्तिमको एउटा कुरा, अन्तिमको दोस्रो कुरा, यो देश साँच्चै ध्वस्त भइसक्यो। सबै क्षेत्रमा ध्वस्त ध्वस्त देख्छौँ हामी, बिग्रेको देख्छौँ। यो देश बनाउने दस्तावेजमा लेखेर होइन, देश खण्डहर बन्दैछ, जमिन बाँझो छ, सात समुद्र पारीबाट ल्याएर केमिकल हाम्रो जमिनमा खन्याउँदैछन्। कृषि मन्त्रालयका सचिवहरू भन्छन्, हाकिमहरू, हामी ल्यायौँ नि। गजबको यो देश छ, छलफल गरौँ, हामी तपाईँहरूसँगै छलफल गर्न तयार छौँ, देश कसरी बनाउने। अन्तमा समानुपातिक लिस्ट तपाईँहरूले बुझाउँदा म व्यक्तिगत व्यक्तिगत फोन गरेर तपाईँहरूको घरमा तपाईँहरूको अफिस जान सक्थेँ, तर सायद जिम्मेवार साथीहरू यहाँ हुनुहुन्छ, सबै नेताहरूको बिचमै भन्छु, थारू क्लस्टरबाट, त्यो पनि थारूहरूको महिला क्लस्टर, जतिजनाको समानुपातिक नाम लिस्ट दिनुभएको छ, अलिकति जति सकिन्छ त्यसमा तपाईहरूको आफ्नो साङ्गठनिक मर्यादाहरू कायम रहने गरी कानुनी र संवैधानिक त्यो दायराभित्रबाट कति मिलाउन सकिन्छ, थारू क्लस्टरको महिला कोटा अर्को चुनाव चिन्ह फेर्ने गरी, अर्को सभापति फेर्ने गरी, अर्को सङ्गठनको नाम फेर्ने गरी हामी तपाईँहरूसँग समायोजनमा आएका छैनौँ। मर्ते दम तक तपाईँहरूसँग राजनीति गर्ने भनेर आएका छौँ, सहकार्य गर्ने भनेर आएका छौँ। धन्यवाद, स्वागत गर्नुभयो, न्यानो सत्कार दिनुभयो, यो निरन्तर रहने र हाम्रो तर्फबाट पनि तपाईँहरूलाई परेको खण्डमा सबै चिज समर्पित गर्ने हिसाबले तपाईँहरू समक्ष आएका छौँ। धन्यवाद।